म चारवटा कुराको सब्जेक्ट लिएर बोल्छु, पछि बोलौँला। एउटा खानेपानीको, एउटा तल्लो बाटोको, एउटा दार्चुलाको पुलको। उहाँले दार्चुलाको पुल बनाउने भन्नेमा मलाई साह्रै खुसी लागेको छ। त्यसमा अग्रिम सहयोग गर्छौँ हामी, त्यो सफल होस् भन्न चाहन्छु। दोस्रो कुरो चाहिँ अब यो खानेपानी भनेको जनताको मौलिक अधिकारभित्र पर्छ, तर धरानमा अलिक हाम्रो अनुहार भएका मान्छे बसेको हुनाले हामीमाथि ठुलो थिचोमिचो भएको छ र यस्तो थिचोमिचो गर्नु पाइँदैन। अब हामीले तपाईँको एउटा छानेर चुनेर संसद भवनभित्र छिराउँदैछौँ। उहाँ दह्रो हुनुहुन्छ, बलियो हुनुहुन्छ, उहाँले जे गर्ने कुरा गरिहाल्नुहुन्छ, हामीले सिकाउनु पर्दैन। हाम्रो खानेपानी भनेको चाहिँ राज्यको लगानी हुनुपर्छ र निर्धारण आयोग राखेको मूल्यमा हामीले पानी खानु पाउनुपर्छ। त्यो एसियाली विकास ब्याङ्कको 30 खरब ऋण पुगेको छ। उहाँले एकदमै खुसी लाग्छ। म हिजो अस्ति त्यो 6 अरब पैसा नल्याउँदाखेरि म त फुलको माला लगेर त्यतिखेर लगाइदिनु जस्तो लागेको थियो मलाई। त्यो 6 अरब पैसा ल्याएर पैसा खाने, अन्त करमा हामीले लगाउने, अनि पानीको मूल्याङ्कनबाट हामीले तिर्नुपर्ने। त्यो इटारीमा युनिटको 12 रुपियाँ छ। यो धरानमा चाहिँ तपाईँको 50-40 रुपियाँ छ युनिटको। म 5000 तिर्छु महिनामा बिल। हुन त मेरो अलिक मान्छे धेरै छ। त्यस कारणले गर्दाखेरि यो खानेपानी भनेको म धेरै देश घुमेको मान्छे हो, जुनै देशमा पनि एउटै रेटमा खानु पाउँछ। तर हाम्रो नेपालको जनतालाई यस्तो कुरोहरू थाहा हुँदैन। यस्तो आफ्नो अधिकार, यो तपाईँको कानुन केही थाहा हुँदैन। थाहा नभएर चाहिँ हामीलाई 34 वर्षसम्म कुल्चेर राख्यो, तर अब राख्नु सक्दैन। अब हेर्नुहोस्, नयाँ जमाना आयो, अब नयाँ जमाना नयाँ मान्छे। अब हामीले त्यसो पर्दैन त। हुन त म त धेरै बाँच्दिनँ होला, अब 78 वर्ष पुगिसकेँ, म त यतिको बोल्दै छु त एउटा साहसी भएर। त्यसो गर्दाखेरि यो खानेपानी चाहिँ हाम्रो राज्यको लगानी हुनुपर्छ, निर्धारण आयोगको मूल्यमा खानु पाउनुपर्छ भनेर म अनुरोध गर्दछु हाम्रो माननीयज्यूसित। अब उहाँको काम आयो। दोस्रो कुरो चाहिँ यो सडक हामीले बाइपास गऱ्यौँ, उहाँले नै गर्नुभएको बाइपास। उहाँ दुईजना धेरै दुःख गर्नुभयो, उहाँले दुःख नगरेको कुरो कोही छैन। बाइपास त गऱ्यौँ हामीले, अझैसम्म राम्रो बाटो अहिले 4-5 वर्ष भइसक्यो त्यो राम्रो बाटो बनाउन सकेका छैन, त्यो पास भएको कुरो हो। अनि अहिले के सुनिँदैछ भने तपाईँको त्यो पल्लो छेउमा गएर पुलको त्यो खोलाको सर्दु खोलामा पुग्ने बेलामा चाहिँ उँभो लाने अरे फेरि। अब माथि लगेपछि त के मतलब आएन नि, माथि लगेपछि त त्यो त्यहाँ गाडी त सब यही बाटो हिँड्छ, तलबाट छिर्दैन। अहिले नै यहाँनिर काचाकुचुक भइसक्यो है। त्यस कारणले म हाम्रो माननीयज्यूसित म त्यति अनुरोध गर्छु, त्यो हाम्रो बाटो चाहिँ सिधै, बरु हामी पैसा तिर्छौँ, हामी त्यहाँनिर पैसा उठाउँछौँ, पुल बनियोस् एउटा, जस्तो तस्तो भए पनि एउटा पुल बनियोस्, दुईवटा पुल भएको राम्रो पनि हुन्छ। अब त्यति भन्न चाहन्छु म। म धेरै बोल्दिनँ, मैले बोल्नु पर्ने कुराहरू धेरै छन्। यो कानुनीको विषयमा बोल्ने तर आज नबोल्नु पर्ला, किनभनेदेखि मैले कानुनको विषयमा धेरै पढेको छु, धेरै जानेको छु। हामीलाई यो आफ्नो अधिकारभित्र खोज्दाखेरि पनि हामीलाई लगेर थुनेको छ, कुटेको छ। अब हाम्रो पालो आउँछ जस्तो लागेको छ। अब यो पाला यस्तो भयो, अर्को चुनावमा त सायद मैले देख्नु पाउँदिनँ होला। हाम्रो माननीय हर्क साम्पाङज्यू चाहिँ प्रधानमन्त्री भएको म देख्न चाहन्छु। हेर्नुहोस् भन्दै म धेरै बोल्दिनँ, म बिमारी पनि छु। म धेरै धन्यवाद दिन्छु।
अनेक अग्रम शुभकामना, शुभकामना हाम्रो हर्कजीलाई है। मेरो पहिलाको दोस्त पनि हो। ल धन्यवाद।
हस्, धन्यवाद आदरणीय हाम्रा धरानका सैनिक र पूर्व गोर्खाका चाहिँ उहाँ सदस्य पनि हुनुहुन्छ। उहाँले आफ्नो सान्दर्भिक दिइरहनु भएको छ। म फेरि अर्को वक्ता सुदन लिम्बूज्यूलाई आफ्नो छोटो मन्तव्य राख्ने लागि म हार्दिक अनुरोध गर्दछु। सुदन लिम्बूज्यू कता हुनुहुन्छ होला? यदि हुनुहुन्न भने म अर्को दोस्रो वक्ता वाचन गर्न चाहन्छु। उहाँ कता हुनुहुन्छ होला कतै? ठिक छ, उहाँ हुनुहुन्न रहेछ। म अर्को व्यक्ति सरोज निरौलाज्यू कता हुनुहुन्छ? यहाँ आएर छोटो आफ्नो मन्तव्य राखिदिन लागि म हार्दिक अनुरोध गर्दछु। यदि उहाँहरू हुनुहुन्न भने हामी अर्को सेसनको कार्यक्रमतिर अगाडि बढ्न चाहन्छौँ। तपाईँहरूले खाजा पनि त्यहाँ ग्रहण गर्नुहोला। केही पछाडि चिया आउनेछ अनि पानी पनि ग्रहण गरिदिनु होला। हाम्रो साथीहरूले त्यहाँनिर सहयोग गर्दै हुनुहुन्छ। अलिक असहज अप्ठ्यारो छ भने पनि सहज तरिकाले बसिदिनु होला, म त्यो आग्रह गर्न चाहन्छु। र हामी अन्तिम अन्तिम सेसनमा हामी आइसकेका छौँ। अब हामी उहाँलाई माल्यार्पणको कार्यक्रमतिर अगाडि बढ्न चाहन्छौँ। केही यहाँहरूले चाहिँ खाजाहरू ग्रहण गरिदिनु होला र हाम्रो लास्टको कार्यक्रम चाहिँ माल्यार्पण कार्यक्रम छ। यहाँले त्यतिसम्म धैर्य गरिदिनु होला। एकछिन चाहिँ चिया पानी र खाजा तपाईँहरूले ग्रहण गरिदिनु होला यो सेसनमा। मैले यति अनुरोध गरेँ यहाँहरूलाई।
वक्ताहरू सिधेको।
अब माल्यार्पणतिर हामी लाग्छौँ। हाम्रो वक्ताहरू आज यति नै। हाम्रो माननीयज्यू यही भूगोलको व्यक्ति हुनुहुन्छ र केही साह्रै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। बाटो चाहिन्छ, पानी चाहिन्छ, डाँडामा के हुनुपर्छ, गहिरामा के हुनुपर्छ, बजारमा के हुनुपर्छ भन्ने कुरा राम्रो जानकार हुनुहुन्छ। त्यसले गर्दा अझै पनि उहाँलाई केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। र पनि उहाँलाई एउटा सुझाव दिँदाखेरि चाहिँ अझै पनि राम्रो। अन्तिममा यहाँ केही एक दुईवटा ज्ञापन पत्र छ, अन्तिममा त्यो बुझाएपछि हामी फोटो सेसनको कार्यक्रम गरेर यहाँहरूसँग हामी बिदा हुन चाहन्छौँ। हाम्रो कार्यक्रम जति सक्दो छोटो गराएर यहाँलाई बिदा हुन चाहन्छौँ। यहाँलाई यति भन्दै म एकछिनको लागि यहाँले खाजा पानी ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो पत्रकार साथीहरू पनि बसेर तपाईँहरूले पनि खाजाहरू ग्रहण गरिदिनु होला। एकछिन 10-15 मिनट हामी रेस्ट गरौँ होला। हस् हजुर, हस्, धन्यवाद।
अब हामी चाहिँ यो खदान बधाई तथा शुभकामना, त्यसपछि सम्मान। हजुर, हो, अलिकति ढिलो भइसक्यो, लामो समय। ठिकै छ, अब के अब
11 बजीसम्म हामी कहाँ भन्नु।
अब फेरि काठमाडौँ जानु हुँदैन छिटै। अब होइन,
अब
यो सम्बन्ध कति केही झमेला छ क्या तपाईँ
पहिलो हप्ता भनेको छ। नमस्कार।
हजुरलाई धेरै धेरै बधाई छ, मिठाई छ, लिनुहोस् न मिठाई।
के हो यो?
अनि यो चाहिँ सुझाउ पत्रमा हाल्नु भनेर आएको रसभरी।
के हो? ए रसभरी म खाँदिनँ ल, नेपाली दिनु न,
ए ला, मैले त हजुरलाई मात्रै भनेर ल्याएको छु अलिकति।
म खाँदिनँ।
ए हजुरहरू लिनुहुन्छ होला नि होइन?
हुन्छ।
त्यति राखिदिनु
अब के अरे टिका यसो बधाई दिनुहुनेले चाहिँ अब यसो
हात मिलाउँ, हात मिलाउँ होइन, खदा त यहाँ धेरै भइसक्यो, तपाईँ खाँदै हुनुहुन्छ।
सबै बधाई दिनुहुने
ल। तपाईँहरू कोही खाली हतार हुनुहुन्छ भने अगाडि आएर तपाईँहरूले खादा लगाइदिएर
बधाई कार्यक्रम,
माल्यार्पणको लागि तपाईँहरू आइदिनु होला है। समय ओपन भएको छ, म यहाँहरूलाई चाहिँ आग्रह गरेँ।
बधाई कार्यक्रम ल।
यहाँहरूले जो जो हुनुहुन्छ लाइन बाई लाइन आइदिनु होला। थोरै एक टिका लगाइदिनु होला।
अबिर र एउटा माला अनि फोटो खिच्नेहरूले फोटो खिच्नु होला तपाईँहरू जो जो खाली हुनुहुन्छ है। यहाँलाई म यति अनुरोध गरेँ। हस्, धन्यवाद। खाता लगाइदिनु होला। टिका पनि थोरै टिका मात्रै है, अलिक धेर भयो भने असर गर्छ। लाइनमा आइदिनु होला। फोटो पनि खिच्नु होला तपाईँहरूले आफ्नो।
थुप्रो ठाउँमा सेकेन्ड भएको छु, थुप्रो ठाउँमा पहिलो आउन सकिएन, जित्दा मात्रै आइयो। त्यसो नभन्नु न हौ, तपाईँ खाली।
ल धन्यवाद बधाई छ हाम्रो धनकुमार दाई अगाडि आइसक्नुभयो, ज्येष्ठ नागरिक पनि हुनुहुन्छ। अनि टङ्कप्रसाद आचार्यज्यू पनि आइसक्नु भएको छ अगाडि। लाइन बाई लाइन आइदिनु होला तपाईँहरू अनि फोटोहरू खिच्नु होला। अब काठमाडौँ लागेपछि चाहिँ अलिक ग्याप हुन्छ होला हाम्रो भेटघाट माननीयज्यूसँग। अहिले चाहिँ अब यो अन्तिम समय होला यहाँको धरानमा सायद उहाँसँग नजिक भेट हुने। अब काठमाडौँमा गएपछि उहाँको चाहिँ अब अधिवेशन सुरु हुन्छ, विभिन्नहरू उतै व्यस्त हुनुहुन्छ। पालै पालो तपाईँहरू लाइन लागेर आइदिनु होला। फोटो खिच्नेहरूले पनि खिच्नु होला अगाडि आएर। अनि तपाईँहरूको ज्ञापन पत्र जसको छ त्यो तयारी गरेर आइदिनु होला तपाईँहरू पनि है। हरि कार्कीज्यूको पनि छ जस्तो लागेको थियो, त्यही हो एउटै ए भन्छ। तपाईँहरू संयुक्त निधि एक्लै हो। जो जो उहाँहरू खाली हुनुहुन्छ तपाईँहरू अनि खातामालाको लागि चाहिँ यहाँ तपाईँहरू अगाडि आइदिनु होला। सम्पूर्ण हाम्रो हिजोको साथीहरू पनि हुनुहुन्छ, डे वानको साथीहरू पनि हुनुहुन्छ। यहाँको मित्रता शुभ रहोस्, नयाँपनमा अगाडि बढोस् होइन। यहाँको चाहिँ त्यो तिक्तताहरू सबै जाओस्। म पुरानो साथीहरू देखेको छु। जो जो खाली हुनुहुन्छ अगाडि आइदिनु होला तपाईँहरू अबेर जात्राको लागि।
एनिवेज सबै यहाँ उ गरिराख्नु भएको छ। हस्, thank you.
को को हुनुहुन्छ खाली अगाडि आउनु होला तपाईँहरू, कोही खाली हुनुहुन्छ भने।
समापन गर्नु सभापति है, किनभने धेरै ढिलो भयो उहाँहरूलाई, धेरै ढिलो।
एउटा म लगाइदिन्छु ल, एउटा म लगाइदिन्छु ल उहाँलाई।
यो चाहिँ सरले नै भरे गाडीमा ड्रप गरिदिनु पर्छ। बाइकमा
यता यता फोटो खिच्नु त एउटा। ल बधाई छ है। अत्यन्त व्यस्त समय छ हाम्रो माननीयज्यूको, त्यसले गर्दाखेरि पनि हामी छिटो छिटो गर्न गइरहेका छौँ। हाम्रो कार्यक्रम अन्तिम चरणमा आएको छ। यहाँहरूले चाहिँ पानी चिया पनि आउँदैछ तपाईँहरूले। सर्दु जलाधारको बारेमा ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ। धरान 13 5 ग 9 क र घोपा 7 घ र म को जग्गा फुकुवा सम्बन्धको बारेमा
थोरै उहाँले।
उहाँले थोरै दुई शब्द बोल्नुहुनेछ है।
हुन्छ, म लामो भन्दिनँ। धन्यवाद हाम्रो निर्वाचित सरलाई जुन यो मैले अहिले बुझाउँदैछु हाम्रो सांसदज्यूलाई, सर्दु जलाधार भित्र नपर्ने जग्गाहरू है, 5 घर 9 कर घोपा 7 घर ङको जग्गा फुकुवा सम्बन्धको फाइल भनेर यहाँ मेरो नम्बर पनि छ। अब यो चाहिँ यहाँ पुरै फाइल चाहिँ यहाँ यो उहाँले अध्ययन गर्नुहुन्छ र उहाँले सहयोग पनि धेरै गरेर आइराख्नु भएको छ यो समयसम्म। अब उहाँ माथि उठाउँदै गर्दा चाहिँ यो कागजले अझ थप हामी बुझाउनेछौँ उहाँलाई, जति हामीसँग हात परेको छ त्यो बुझाएको छौँ। यो अवस्थामा चाहिँ हाम्रो 5 घर 9 क 7 घर 9 को जग्गा चाहिँ पर्दैन भन्ने छ हामीलाई। उहाँलाई पनि पुरै यो अवगत छ। त्यस कारणले गर्दाखेरि हामी एकदमै पीडामा छौँ। यो पीडाको पहिलो खुड्किला चाहिँ उहाँले बोलिदिन्छु भन्नुभएको छ हिजो पनि मैले कुरा गर्दै गर्दा, र एकदम हामीलाई पीडा परेको छ। त्यो पीडाको पहिलो खुड्किला चाहिँ उहाँले बोलिदिनुहुन्छ र यो यसको कार्य चाहिँ पुरा गरिदिनुहुन्छ र फुकुवा हुन्छ भन्ने हाम्रो पुनः आशा छ। 3 वर्ष लगायत 4 वर्ष पुनः यो बन्द भएको, धेरैजना त्यहाँ विस्थापित छन्, धेरैजना त्यहाँ पीडित छन्। त्यस कारणले गर्दा यो चाहिँ पहिलो पक्ष पर्छ। त्यस कारणले मैले एकदम आग्रह गरेँ, पहिलोचोटि उहाँलाई उठाइदिँदै गर्दा यो फाइललाई देखाइदिनुहोस्। हामीले यही आग्रह गर्दै उहाँलाई कार्यकालको र आउने समयहरूमा एकदमै माथि देख्न पाऊँ भनेर म धन्यवाद दिँदै उहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, यो दुई शब्द यहाँ राख्दछु।
हस्, धन्यवाद। ज्ञापन पत्र बुझाउने काम सम्पन्न भएको छ र सम्पूर्ण जो जो व्यक्तिहरू हुनुहुन्छ यता माल्यार्पण गर्ने व्यक्तिहरू अगाडि आइदिनु होला र हामी अन्तिममा कार्यक्रम समापन गर्नतिर गइरहेका छौँ। आजको यस सुधार नेपाल संस्थाका अध्यक्ष हाम्रो आजको कार्यक्रम संयोजक र कार्यक्रम संयोजकज्यूलाई, हाम्रो सुधार नेपालका अध्यक्ष श्री निनाद राईज्यूलाई आजको कार्यक्रम समापन गर्नको लागि म माइक हस्तान्तरण गर्दै म कार्यक्रम प्रस्तोता सञ्चालक सचिव भीम चामलिङ पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद आदरणीय कार्यक्रम सञ्चालक आदरणीय सचिवज्यू। आज यो प्रतिनिधि सभा निर्वाचन 2082 फागुन 21 गते सम्पन्न भयो। त्यसको परिणाम आइसकेपछि हाम्रो धरान सुनसरी क्षेत्र नम्बर 1 बाट नवनिर्वाचित सांसद माननीय श्री हर्कराज राईज्यूको बधाई तथा शुभकामना ज्ञापन या प्रदान कार्यक्रम भनेर सुधार नेपालले आयोजना गरेको छ। यस कार्यक्रमका प्रमुख अतिथि नवनिर्वाचित माननीय सांसद श्री हर्कराज राईज्यू, यस कार्यक्रमका अतिथि मेरा पूजनीय काका होमताङ सरकार समाज नेपालका अध्यक्ष आदरणीय पूजनीय काका मन्जित राईज्यू, यहाँ उपस्थित हुनुभएका सुधार नेपालका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, सल्लाहकार, विशिष्ट विज्ञ सल्लाहकार, विशेष विज्ञ सल्लाहकार तथा सल्लाहकारज्यूहरू लगायत सुधार नेपालका सम्पूर्ण यहाँ उपस्थित परिवारहरूलाई एकमुष्टमा यहाँ नमस्कार भन्न चाहन्छु। यो आजको कार्यक्रम हामीले विशेष गरी हाम्रो माननीय सांसद श्री हर्कराज राईज्यूलाई बधाई तथा शुभकामना कार्यक्रम मात्रै रह्यो, तर त्यसमा पनि थोरै बोल्दाखेरि केही सुझावहरू पनि सङ्कलन भए। त्यसमा एउटा ज्ञापन पत्र पनि जलाधार क्षेत्र धरान 13बाट चाहिँ बुझाउनु भयो। अत्यन्तै खुसी पनि लागेको छ र धेरै अर्थपूर्ण र धेरै गहकिला आफ्ना कुराहरू राखेर माननीय सांसद श्री हर्कराज राईज्यूले आफ्नो मन्तव्य टुङ्गाउनुभयो। मलाई अत्यन्तै खुसी लागेको छ। एउटा धरानको नगर प्रमुख हुँदै माननीय सांसदसम्म पनि छोटो समयमा उहाँ बन्न सफल हुनुभएको छ। त्यो भनेको उहाँको कार्यदक्षताको र योग्यताको कारणले हो र उहाँले अत्यन्तै आक्रामक शैलीबाट चाहिँ उहाँको अगाडि बढ्ने जो एउटा अगाडि बढ्ने प्रक्रिया छ, यसलाई हामीले धरानवासीले अत्यन्तै सौभाग्यको रूपमा लिनुपर्छ। उहाँलाई यो जो आक्रामक तरिकाले अगाडि बढ्ने अथवा एकदम फास्ट ट्र्याकमा चाहिँ सफलता प्राप्त गर्ने उहाँको यो जो अहिलेको सफलता चाहिँ छ, त्यो भनेको उहाँको एकदम निरन्तरको कार्य र त्यसपछि निरन्तरको प्रयासले, अथक प्रयासले हो भन्ने मलाई लागेको छ। किनकि उहाँको दुःखका दिनदेखि, उहाँको सङ्घर्षका दिनदेखि हामीले उहाँलाई देख्दै आइराखेका छौँ। सकेको आफ्नो भूमिका पनि निभाएका छौँ उहाँलाई मद्दत गर्नका लागि। हामी त्यसरी अगाडि बढेका साथीभाइ भित्रका हामी एउटा मानिलिउँ पारिवारिक हिसाबले हामी जोडिएका छौँ। सुधार नेपाल, आज यो सुधार नेपालमा हामी छौँ, जति पनि सुधार नेपालमा आबद्ध छौँ उहाँका पुराना र अहिलेसम्मका मित्रहरू हामी छौँ र उहाँलाई यो अहिले सुनसरी क्षेत्र नम्बर 1 बाट निर्वाचित हुँदै गर्दाखेरि सबैभन्दा खुसी चाहिँ सुधार नेपाल परिवार छ। त्यस कारणले उहाँलाई हार्दिक बधाई तथा शुभकामना कार्यक्रम आयोजना गरिएको हो। किनकि उहाँले यो जो अहिलेसम्म उहाँले निरन्तर अथक प्रयास गरिराख्नु भएको छ, यो प्रयासलाई हामीले सल्युट गर्दै आगामी दिनहरूमा यस्तै प्रयासहरू गर्नुहुनेछ र भोलिको दिनमा चाहिँ उहाँले आगामी दिनहरूमा चाहिँ धरानबाट चाहिँ माननीय सांसद हुँदै, माननीय मन्त्री हुँदै, माननीय प्रधानमन्त्री श्री हर्कराज राईज्यू भनेर भन्न पाइयोस् र हामीले उहाँलाई त्यो रूपमा देख्न पाइयोस् र भविष्यमा देशको राजनेताको रूपमा हामीले उहाँलाई हेर्न पाइयोस्। यो हाम्रो सुधार नेपालको तर्फबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब हामीले विगतका सरकारहरूलाई देख्यौँ, विगतका सरकारहरूले पटक पटक हामीले के भनिरह्यो भने हामीलाई बहुमत नपाएको हुनाले, दुई तिहाई नपाएको हुनाले संविधान संशोधन गर्न, नीति निर्माण गर्न, ऐनहरू बनाउन, नियमावलीहरू बनाउन सकेनौँ भन्ने कुरा भयो र स्थिर सरकार दिन सकेनौँ भन्ने भयो। तर हामीले के फिल गरेका छौँ भने भागबन्डा मिलेको खण्डमा सरकार बन्ने, भागबन्डा नमिलेको खण्डमा सरकार ढल्ने, यो एउटा पुराना सरकारहरूमा देखिएको जो परिपाटी छ, यसलाई चाहिँ खबरदारी गर्नका लागि चाहिँ माननीय सांसद श्री हर्कराज राईज्यूलाई म आग्रह पनि गर्न चाहन्छु। र एउटा हरेक क्षेत्रमा भागबन्डा, हरेक निकायमा भागबन्डा, राजदूतलाई नियुक्ति गर्दाखेरि पनि भागबन्डा, उपकुलपतिहरूलाई नियुक्ति गर्दा पनि भागबन्डा, हैन, तपाईको अन्य आयोगहरूमा प्रमुखहरूलाई नियुक्ति गर्दा पनि भागबन्डा, गभर्नर नियुक्ति गर्दाखेरि पनि भागबन्डा, भागबन्डै भागबन्डाले चलेको सरकार, भागबन्डा टुट्यो, सरकार पनि ढल्यो। यो तरिकाले अगाडि बढिरहेको हाम्रा विगतका सरकारहरूलाई करेक्सन गरेर यो पटक चाहिँ स्थिर सरकार र त्यो स्थिर सरकारले देशलाई विकास दियोस्, देशलाई निकास दियोस्, सुशासन दियोस् अनि भ्रष्टाचार निर्मूल गरोस्। यो हाम्रो सामान्य नागरिकको, आम नागरिकको जनचाहनालाई पुरा गर्ने गरी सशक्त प्रतिपक्षको रूपमा भूमिका खेल्नुहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। माननीय सांसद श्री हर्कराज राईज्यू, उहाँ तपाईँ उता जानुभएपछि कलुसनमा नयाँ टिमहरूसँग आबद्ध भएर सरकारमा जानुभयो भने, मन्त्री लिनुभयो भने, मन्त्री पद लिनुभयो भने तपाईँले गरेका हरेक कार्यहरूले सफलता प्राप्त गरेको होस्। त्यसमा हामी पनि हिजो पनि उभिदिएका थियौँ, आज पनि उभिएका छौँ, भोलि पनि उभिरहनेछौँ। हामी एउटा धरानको युवा नेता, त्यसमा पनि सक्षम, क्षमतावान र एकदम आक्रामक रूपमा चाहिँ निरन्तर अथक अगाडि बढ्नका लागि प्रयास गरिराख्नुहुने तपाईँको यो कदमलाई अझ पनि स्पिड रूपमा चाहिँ अगाडि बढ्नका लागि हामी हौसला प्रदान गर्छौँ र साथ सहयोग सकेको आफ्नो भूमिका खेल्छौँ। यो म यहाँलाई प्रतिबद्धता पनि जनाउन चाहन्छु। र देशको एउटा देशको पिलरको रूपमा र राजनेताको रूपमा चाहिँ भोलि गएर धरानबाट देशलाई नेतृत्व गर्ने नेता तपाईँ बन्नुहुनेछ भन्ने आशा, भरोसा, अपेक्षा र आग्रह पनि हामी गर्छौँ। र भोलिको दिनमा देशलाई निकास दिने र देशमा भएका विभिन्न समस्याहरू र वैदेशिक अहिलेका हस्तक्षेपका कुराहरू छन्, हाम्रो संविधान कसरी संशोधन गर्नुपर्ने, शासकीय स्वरूप कस्तो हुनुपर्ने, त्यसपछि निर्वाचन पद्धति र प्रणाली कस्तो हुनुपर्ने र प्रदेशको अधिकार क्षेत्र कस्तो हुनुपर्ने, यी सम्पूर्णलाई चाहिँ यहाँले व्याख्या विश्लेषण गरेर आफ्नो धारणा बनाउनुहुनेछ भन्ने आशा पनि राखेका छौँ। र सँगसँगै हाम्रो बाह्य नीति एकदम परराष्ट्र नीति प्रष्ट हुनु पर्यो, त्यसपछि हाम्रो अर्थनीति प्रष्ट हुनु पर्यो, हाम्रो बजेट व्यवस्था सुदृढ हुनु पर्यो, विकसित हुनु पर्यो र देशले चाहिँ बजेटले अर्थले नै देशलाई चाहिँ विकास र निकास दिन्छ। त्यसमा बाह्य सन्तुलन र बाह्य हस्तक्षेपकारी भूमिकालाई चाहिँ हामीले नकार्नुपर्ने स्थिति छ। त्यसमा यहाँले एमसिसीको जो कुरा गरिराख्नु भएको छ, भोलि एमसिसी पछि एसपीपीको कुरा पनि सदनमा आउन सक्छ। तर एसपीपीको कुरा आएको खण्डमा त्यो एसपीपी भनेपछि कालो भने जस्तै हो, जहाँ जसरी फुलबुट्टा भरे पनि कालो कालो नै हुन्छ। एसपीपीलाई चाहिँ यहाँले सदनमा इन्डोर्स भएको खण्डमा चाहिँ सशक्त रूपमा चाहिँ विरोध या प्रतिरोध गर्नुहुनेछ भन्ने हाम्रो आशय पनि छ, हाम्रो चाहिँ अनुरोध पनि छ। र यति भन्दै यहाँ हामीलाई समय दिनुभयो, सुधार नेपाललाई समय दिनुभयो, विगतका हाम्रा साथीत्वलाई मित्रतालाई चाहिँ कायम गर्नका लागि यहाँले भूमिका खेलिदिनु भयो, हामीलाई सम्झिनु भयो, समय दिनुभयो, त्यसको लागि। र अझ अझ पनि हामी विभिन्न सोचमा भएका व्यक्तिहरू होलाौँ, तर पनि चेक एन्ड ब्यालेन्सको रूपमा होला, एउटा गार्जियनले आफ्ना फ्यामिलीलाई यसो होइन उसो होइन भन्ने हिसाबले चाहिँ हामी उभिदिएका पनि छौँ होला कोही, तर त्योभन्दा पर छैन। र हामी हाम्रो मित्र हर्क साम्पाङज्यू, हिजोको हर्क साम्पाङ, आजको हिजोको पूर्व नगर प्रमुख, आजको माननीय सांसद हर्कराज राई, उहाँको सफलता हामी चाहन्छौँ। र यो सफलता आजसम्म जुन समयको स्पिडमा चाहिँ सफलता प्राप्त गरिराख्नु भएको छ, यही स्पिडमा चाहिँ प्रधानमन्त्रीदेखि राष्ट्रको राजनेतासम्म बन्नका लागि यही स्पिडमा अगाडि बढ्नका लागि अगाडि बढ्नुहोस्, हाम्रो पनि साथ समर्थन छ भन्दै यहाँको फेरि पनि यो प्रतिनिधि सभा सदस्यको कार्यकाल चाहिँ सफल रहोस्, हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आज कार्यक्रम सञ्चालन गर्दाखेरि केही समस्याहरू भए भने, केही त्रुटिहरू भए भने, केही कमी कमजोरीहरू भएछन् भने त्यसमा चाहिँ हाम्रो सिङ्गो सुधार नेपाल क्षमा माग्दै आजको यहाँको सम्पूर्ण उपस्थित महानुभावहरूको अनुमतिले र विशेष गरी माननीय सांसद श्री हर्कराज राईज्यूको अनुमति लिएर आजको यो सभालाई यहीँ समापन गर्दछु। हस्, धन्यवाद। नमस्कार। नमस्कार।